गाइज नमस्ते है, सबैजनालाई हार्दिक स्वागत छ। यतिखेर म चाहिँ गुजरातको मोरबीमा पुगेको छु। गुजरातको मोरबी जिल्लामा, मोरबी जिल्लाबाट आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूलाई हार्दिक स्वागत छ गुजरातको मोरबीबाट। गुजरातका 33वटा जिल्लामध्येको एक जिल्ला हो मोरबी जिल्ला। यस मोरबी जिल्लामा तमाम हाम्रा नेपाली दाजुभाइहरूले आफ्नो कर्मथलो बनाएर बसिरहनु भएको छ। सोही मोरबी जिल्लाबाट आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ पुराना किसिमका दरबारहरू र घडीका विशेष कम्पनीहरू रहेका छन् मोरबी जिल्लामा। यो देखिने सहर मोरबी जिल्लाको सहर हो। भारतको गुजरात प्रदेशमा जम्मा 33वटा जिल्लामध्येको एक जिल्ला हो मोरबी जिल्ला, जुन जिल्लाको भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यसै मोरबीबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। भारतका प्रवासका यस्ता विभिन्न सहरहरूमा आफ्नो कर्मथलो बनाएर हाम्रा नेपाली दाजुभाइहरूले आफ्नो जीवनयापन चलाइरहेका छन् र यतिखेर म चाहिँ यो मोरबीमा पुगेर भिडियो सङ्कलन गर्दैछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गुजरात प्रदेशको यो मोरबी जिल्ला एउटा ऐतिहासिक सहर हो। यो सहरलाई आफ्नो कर्मथलो बनाएका तमाम नेपाली दाजुभाइहरू छन्, जसमध्ये आदरणीय दाई भरत दाईसँगको कुराकानी सुन्नुहोस्। गुजरातको मोरबी जिल्लामा पुगेको छु। गुजरातमा 27वटा जिल्ला छन्, त्यसमध्येको मोरबी जिल्ला पुगेको छु। मोरबी जिल्लामा विगत लामो समयबाट मेरो आदरणीय दाई भरत दाई बसिरहनु भएको छ। दाईलाई एकदम स्वागत गर्न चाहन्छु। स्वागत छ दाई तपाईँलाई।
अब नमस्कार हजुर।
कति वर्ष भयो दाई मोरबी बसेको?
लगभग 12-13 वर्ष भयो, 13 वर्ष।
13 वर्ष। तपाईँ मोरबीको यो सबै ठाउँ घुम्नु भएको छ?
म नै मोरबी सबै ठाउँ घुमेँ। यही तपाईँको जुना बस स्ट्यान्डमै हो, 13 वर्ष।
ए, तपाईँ जहाँ बस्नुभयो त्यहीँ नै बस्नुभयो 13 वर्ष है। अनि तपाईँलाई गुजराती आउँछ
गुजराती म बोल्न आउँदैन, तर पढ्न आउँछ।
भन्नाले तपाईँले ऊ आउँछ नि, यो बोलेको बुझ्नुहुन्छ तर बोल्न आउँदैन।
बोलेको बुझ्छु, बोल्न आउँदैन।
म यतिखेर चाहिँ गुजरातको मोरबीमा छु। मोरबीबाट हाम्रो आदरणीय दाइसँग भेटघाट भएको छ र म मोरबीको भिडियो बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई मोरबीका केही ठाउँहरू देखाउनेछु। अहिले म यहाँको बस स्टेसनदेखि लिएर यहाँको लाल दरवाजा, के भन्छ यहाँ अगाडिपट्टिको नगद दरवाजा भन्ने ठाउँमा पुग्दैछु।
नगद दरवाजा।
नगद दरवाजा कस्तो छ तपाईँलाई देखाउनेछु। म पुरै भिडियो हेर्नुहोला। म धेरै पटक म पनि मोरबी आएको छु। यहाँहरूले मोरबीबाट मात्र हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है। मोरबीमा तपाईँहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। दाइले 13 वर्षबाट यहाँ चाहिँ दाइको यो बिल्डिङ हो, यो चाहिँ बिल्डिङ हो जुन छ, यो चाहिँ 13 वर्षबाट दाइले हेर्दै हुनुहुन्छ यहाँको। यसको चाहिँ दाइको चाहिँ अफिस हो है यो। 13 वर्षबाट नै काम गर्दै हुनुहुन्छ। यहाँ पसलमा नै काम गर्नुहुन्छ। यो चाहिँ मोबाइल पसल यस्तो छ है। अब हामी नगद दरवाजातिर जाँदैछौँ। नगद दरवाजाको भिडियो प्रस्तुत गर्छौँ। दाइलाई देखाएँ मैले, दाइको यो अफिस हो। अब यहाँबाट हामी नगद दरवाजा जान्छौँ। आजको भिडियो प्रस्तुति यहाँ गर्दैछु मैले। र यहाँ नेपाली सामान पनि पाउँछ है। गुजरातको मोरबीमा यो जुना बस स्टेसनको र रामदेव मोबाइल पसल छ। यहाँ चाहिँ दाइसँग नेपाली चाउचाउ, नेपाली अन्य ढाका टोपी, पोते आइटमहरू, कस्मेटिक आइटमहरू, नेपालका एकदम ब्रान्डेड आइटमहरू दाइसँग पाउँछन्। यहाँहरूलाई चाहिँ आवश्यकता परेको खण्डमा यहाँ लिन सक्नुहुनेछ। दाइले यो नेपाली सामानहरू पनि प्रमोट गर्दै हुनुहुन्छ है। यो कुरा जानकारी गराएँ मैले यहाँहरूलाई। धन्यवाद। ल, म चाहिँ अब लाल दरवाजा, नगद दरवाजातिर जाँदैछु। यहाँ चाहिँ बाट हिँडेँ, एकछिनपछि त्यहाँ पुग्छु है त। मैले आजको भिडियोलाई प्रस्तुत गर्दैछु। यस मोरबी सहरमा पुराना किसिमका ऐतिहासिक चिजहरू छन्।
पुराना दरबारहरू, ढोकाहरू, यसलाई नगद दरवाजा भनिन्छ।
काम किया वाला है, काम किया वाला।
लाल दरवाजा, नगद दरवाजा लगायतका पुराना शैलीका ढोकाहरू छन्।
हाँ, वो वहाँ नौकरी है ना, नौकरी में एक आदमी वहाँ शूटिंग करके वो कल उसी परसों वहाँ से निकल गए।
यहाँ राजाको शासनकालमा बनाइएका यस्ता किसिमका ऐतिहासिक चिजहरू पनि रहेका छन्। यस मोरबी सहरमा करिब करिब 10,000 नेपाली दाजुभाइले आफ्नो कर्मथलो बनाएर बसिरहेको कुराहरू पनि मैले जानकारी पाएको छु।
परसों निकल गए तो सुनो न, कल वो 3 दिन में वहाँ पहुँच जाएगा राजकोट।
करिब करिब 10,000 नेपाली दाजुभाइले यस मोरबी सहरलाई आफ्नो कर्मथलो बनाएर आफ्नो रोजी रोटी चलाइरहनु भएको छ। करिब 10,000 नेपाली दाजुभाइहरू यस मोरबी सहरमा छन् भन्ने कुरा मैले जानकारी पाएको छु।
हाँ,
यतिखेर म चाहिँ मोरबी सहरको भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दूसरे आदमी दूसरा आदमी है ना वहाँ, दूसरा आदमी है ना वहाँ, आदमी जाके वो उधर वहाँ से आने का 3 दिन में परसों पहुँच जाएगा।
आजको भिडियो मोरबी सहरबाट प्रस्तुत गरेँ र यहाँ विभिन्न ठाउँहरू देखाउँदैछु मैले। यो चाहिँ अर्को दरवाजामा पुगेँ। नगद दरवाजा, लाल दरवाजा, लाल ढोका, गान्धी चोक, गान्धी मार्केट लगायतका यहाँका विभिन्न ठाउँहरू छन्।
हाँ, वो राजकोट पहुँच जाएगा 3 दिन में।
यहाँका पुराना शैलीका मन्दिरहरू, दरबारहरू रहेका छन्। यहाँ राजाले धेरै समय शासनकाल गरेको ठाउँ पनि रहेको यहाँ रहेछ भन्ने बुझिन्छ र एकदमै पुराना शैलीका मन्दिरहरू, ढोकाहरू निर्माण गरिएका छन्।
ठीक है, ठीक है, ठीक है। हाँ, आप एक बार आप पे मुलाकात कर लीजिए, मैं नंबर डालता हूँ व्हाट्सएप।
यस मोरबी सहरलाई आफ्नो कर्मथलो बनाएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। यहाँहरूले भिडियो मोरबी सहरबाट हेरिरहनु भएको छ भने कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यतिखेर म अर्को दरवाजा पुगेँ। यहाँ चाहिँ एकै लाइनमा चाहिँ तीनवटा ढोकाहरू रहेको छन्। तीनवटा ढोकाहरू भएको ठाउँबाट मैले भिडियोलाई प्रस्तुत गरेँ। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मैले विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज म गुजरातको मोरबी सहरबाट भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार। अब रातिको दृश्य पनि यहाँहरूलाई देखाउँदैछु। अहिले चाहिँ रात परिसकेको छ। यतिखेर रात परेको अवस्थामा रातिको यस्तो दृश्य छ। मैले यो मोरबीको आजको भिडियो प्रस्तुति गरेको छु। यहाँ मोरबीमा हजारौँ नेपालीहरू यहाँ कामको सिलसिलामा आफ्नो कर्मभूमि बनाइरहनु भएको छ र यो मोरबी जिल्ला गुजरात प्रदेशमा पर्दछ। भारतको गुजरात प्रदेशको मोरबी जिल्लाबाट आजको भिडियो प्रस्तुति गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यहाँको भिडियो प्रस्तुतिमा लागेको छु, कस्तो लाग्छ कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार। यो चाहिँ रातिको दृश्य हो। तपाईँले देख्न अँध्यारो भइसकेको छ। हामी बाहिर सडकमा हिँड्दाखेरि अँध्यारोको दृश्य मैले कैद गर्दैछु। यस्तो देखिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोला। है, रातिको दृश्य हो यो। यहाँ चाहिँ